आमामामामामा। कहाँ छिरेर निस्के जस्तो भएको एक सेकेन्ड त। आमामा, काठमाडौँतिरको जस्तो है, सिन्धुलीको बाटो जस्तो यति सेम क्या, भ्यूहरू पनि त्यस्तै देख्ने होइन। ए, फेरि प्लानमा केही चेन्ज भएको छ। अब चाहिँ खास इलाम बस्ने थियौँ, अब चाहिँ हामी सिधै श्रीअन्तु बस्ने भयौँ। चिया बगान त यहाँ दामी रहेछ। हामी लगभग इलाम आइपुग्न आँट्यौँ। ओ भिड छ। ओहो, यहाँ त हेर्नु न, यहाँ तल खसिसकेको रहेछ नि त। ओहो। सो हामीले चाहिँ अब चेकआउट गरेर हिँड्न लाग्यो। आज फेरि प्लान चेन्ज भएर चाहिँ इलाम जान्छु मलाई। आज इलाम जान लाग्यो हामी। साधुतारमा एकछिन घुम्छौँ अनि इलाममा बस्छौँ आज हामी। त्यहाँदेखि फेरि फर्किन्छौँ ल। यहाँ उतै कन्याम हुँदै बिर्तामोड हुँदै जान नै सक्छौँ। अब थाहा छैन, अब त्यो चाहिँ भोलि नै थाहा हुन्छ के हुन्छ। आजको प्लान चाहिँ त्यही हो, कन्यामसम्म, ए सरी इलामसम्म हुन्छ राइट। ए तेरिका, ए साइड अरे थोमले। ए सुरु भयो। हाम्रो चाहिँ यहाँबाट राइड सुरु गरेछौँ। ए सो अब साधुतारमा चाहिँ हामी खानाहरू खान्छौँ होला, अनि एकछिन त्यतैतिर घुम्छौँ। इलाम लगभग हामीलाई अब सिधै गयौँ भने चाहिँ 2 घन्टामा पुग्छौँ डाइरेक्ट। घुमेर म्याक्सिमम् 3 साढे 3 घन्टा लाग्छ होला हामीलाई। 1 घन्टा त घुम्दैमा जान्छ नि त यताउति। बाटो चाहिँ यो हो भन्दैछु, मलाई त उताको जस्तै चाहिँ लाग्यो इलाम जाने बाटो। त्यही हाइवे मिसिन्छ होला कि सायद। सो हिजो त हामी फिल्म लगभग 8 साढे 8 बजेतिर आइपुगेका थियौँ। राति भएर ब्लग पनि बनाएन मैले, केही त देखिँदैन के बनाउनु जस्तो लाग्यो, त्यही भएर नबनाइ डाइरेक्ट फिल्ममै आयौँ। एकछिन बिहान फिल्मतिर घुम्यौँ। सो रोड चाहिँ साह्रै सानो रहेछ यताको, बसहरू आउनु चाहिँ गाह्रै रहेछ अलिक। दुईवटा बस चाहिँ मजाले पास अलिक नहुने रहेछ हौ यहाँ ठाउँ। अब त त्यस्तो धुलो बाटो छैन, पिचै पिच छ अब इलामसम्म। फर्किँदा चाहिँ अब कुन बाटो जाने भनेर अब ऊ छ त। ए आएकै बाटो त एकदमै गाह्रो छ, यही तमोर नदीकै छेउछेउबाट जाने कि भन्ने पनि कुरा छ, तर बाटो एकदम खराब छ भनेर सुनेको थियौँ पहिरो गएर, त्यही भएर नि अड्किरहेको छौँ। अब बिर्तामोड हुँदै गयौँ भने एकदमै धेरै टाइम लाग्छ, बाटो त राम्रो छ त्यो, एकदमै पुरै हिउँ नै घुम्नुपर्छ क्या हामी त्यहाँ, धेरै पुरै घुम्नुपर्छ, पूर्वै घुमे बराबर हुन्छ पुरै। सन्दकपुर जान पाएको भए पो रमाइलो हुन्थ्यो है।
के अरे?
सन्दकपुर जान पाएको भए होइन कि चल्ने पैसा थप्यो अनि।
हो नि, ठिक छ त अहिले पनि। अब
ठाउँ कस्तो छ सन्दकपुर, यस्तो सही ठाउँ छ।
इलाम सहर पुगी छिरेको छैनस्?
ए अस्ति छिरेको,
म छिरेको छु त क्या भित्र चाहिँ क्या।
केही छैन, त्यही यस्तै सहरहरू छ होइन, अलिक फिल्मभन्दा चाहिँ ठुलै छ, त्यही मात्र हो।
अँ ठुलो छ? ए भइगयो त।
त्यही हामीलाई त इलाम उता श्री अन्तुमा बसेको थियौँ त होइन, भोलिपल्ट इलाम आएको, निन्द्रा नि मजाले पुगेको थिएन, रातिको 1-2 बजीसम्म पब्जी खेल्दै बसेको होइन हामी।
अँ अँ अँ
अनि यस्तो बाटोमा निन्द्रा लाग्यो, झप झप गरिदिएको, इलाम त सुत्नै गएको जस्तै भएको क्या हामीले त, त्यस्तो राम्रो पनि थिएन।
अँ
गयौँ होटल बुक गऱ्यौँ सुत्यौँ, अनि यस्तो बाहिर निस्किए जस्तै गऱ्यौँ, त्यही हो।
अँ आज छिटो पुगिन्छ नि त, अब हेर्नुपर्छ क्या।
इलाम मैले यहाँ रोड छ नि अर्कै इमेजिन गरेको थिएँ क्या, फिल्मदेखि इलामसम्म टक्क यस्तो माथि यस्तो उकालो चढ्नुपर्छ जस्तो लाग्यो नि क्या, सिधै सिधै टाइपको हुन्छ, घुम्तीवाला चिया बगान हुन्छ होला यस्तो सोचेको थिएँ, अर्कै रहेछ क्या रोड चाहिँ होइन, हिलेतिरको जस्तै टाइपको क्या होइन, धनकुटादेखि हिलेमा माथि हिले चढाए जस्तै छ नि त होइन रोड।
यहाँ अँ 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 अँ
एक्सपेक्टेसन भर्सेस रियालिटी यस्तै हुन्छ जहिले होइन। सही देखिरहेको रहेछ है हिमाल।
दामी केटाहरू यार, ओहो सही हो।
फिल्म पनि सही देखिरहेछ तल।
यस्तो हिमाल पनि क्या, अब उता मुनिबाट केही देखिँदैन जसको हेर त यता माथिबाट हिमाल सिमाल डाँडा क्या, यहाँको डाँडा कस्तो देखिरहेछ।
त्यही त,
सही हो यार।
यतिखेर बस भएको है कस्तो यहीँसम्म चेप्दो है होइन।
हो हो
ठोक्यो हामीलाई त सिधै दिन्थ्यो त बस भएको है त होइन। यतिखेर कति सानो बाटो क्या, एउटा गाडीलाई त टर्निङ बस त हिँड्छ र यो बाटो हिँड्छ, गाडीलाई त टर्निङ हान्न गाह्रो भइरहेछ। आमामामामामा कहाँ छिरेर निस्के जस्तो भएको एक सेकेन्ड त। आमामा कस्तो धुवा फ्याँकेको ट्रकले, बाफ रे बाफ। फुल हालिदिनु न त, कति हाल्छ फुल। यहाँदेखि चाहिँ रमाइलो छ क्या अब रोडहरू है, यस्तै रोड। पौवा भन्ज्याङ इलाम 40 किलोमिटर रहेछ। अब धेरैमा 1-1.5 घन्टा लाग्छ हामीलाई इलाम। इलाम पुग्न हामीलाई धेरैमा एक घन्टा जस्तो लाग्छ होइन, 40 किलोमिटर त रहेछ। त्यहाँ बसिन्छ एकछिन, लगभग बिस्तारै जान नि हुने रहेछ। आज इलामसम्म के त हो यात्रा, बिस्तारो बस्दैछौँ। हतार के गर्नु इलाममा गएर यत्तिकै त हो। काठमाडौँतिरको जस्तो है, सिन्धुलीको बाटो जस्तो यति सेम क्या, भ्यूहरू पनि त्यस्तै देख्ने होइन। ए एक ठाउँमा यस्तै त छ त है सेम, सिन्धुलीको अलिक तल यस्तै टाइपको छ क्या सेम।
सेम भइदिएको क्या।
त्यही त। ए 24 किलोमिटर मात्र देखाएको थियो त हौ साधुतार त। आम्मामा गुगल म्यापमा के साह्रो हो। के इलाम?
इलामको
आज उतै बस्ने हो।
तिमीलाई थाहा नै छैन।
त्यही त, यस्ताहरू छ। सो गाइज, हामी चाहिँ यता राके बजारमा खानाहरू खायो। अब चाहिँ फेरि प्लानमा केही चेन्ज भएको छ। अब चाहिँ खास इलाम बस्ने थियौँ, अब चाहिँ हामी सिधै श्रीअन्त्यु बस्ने भयौँ। र त्यही अब आज श्रीअन्त्यु बस्छौँ अनि भोलि त्यही बिर्तामोड इटरी हुँदै सिधै बसन्तपुर लाग्छौँ। यो अति ऊ छ क्या अफरोड बाटो, फेरि जाने अल्छी झ्याउ लाग्यो। तर अब यतैदेखि सिधै जाउँ नफर्की भनेर अब भयो होइन। अब घुम्न पनि घुम्नै त आएको हो, अब अल्छी गरेर भएन। यो एक राउन्डै हामीले त पूर्वको पुरै पुरै राउन्ड हानिदिउँ हौ। ठिक हान्नुपर्छ यस्तो कहिलेकाहीँ। अझ सिधै नन स्टप इलाममा रोक्न सक्छौँ एकछिन यताउति घुम्न, त्यहाँदेखि सिधै श्रीअन्तु हाम्रो डेस्टिनेसन आजको श्रीअन्तु। ओइ खै क्यामेरा यहीँ रहेछ। बाटो नि सही रहेछ, पारेन रहेछ। चिया बगान त यहाँ दामी रहेछ। हामी लगभग इलाम आइपुग्न आँट्यौँ। सही छ चिया। यहाँ छ हाम्रो केटाहरू चाहिँ।
ल।
सो अब हामी लाग्यौँ हाम्रो डेस्टिनेसन आजको श्रीअन्तु। अब इलाम धेरै छैन, यहाँबाट लगभग 18-19 किलोमिटर जस्तो छ। अनि श्रीअन्तु त्यहाँदेखि चाहिँ 40-45 किलोमिटर समथिङ त्यस्तै छ इलामबाट चाहिँ। के थियो 19 भने 20 किलोमिटर रहेछ यहाँबाट इलाम, 20 किलोमिटर। हल्का अब तुफानै जानुपर्छ, दिनमै पुगौँ न श्रीअन्तु, रातो के पुग्नु मजै आउँदैन होइन। हिजो त्यस्तै भएर राति आइपुग्ने बाटोमा मजाले हेर्नै पाएन, तमोर खोला नि हेर्नै पाएन मजाले, अँध्यारो केही नदेखेको। There's nobody. One way बाटो यतानिर मेन बजार यही हो, मेन चोक इलामको चोक। त्यहाँनिर चिया टिक्दै गरेको स्तम्भ पनि छ इलाम। ल यही हो है चोक, इलामको मेन बस स्ट्यान्ड त्यही हो। ए चिया ब्रेक लिउँ।
ए आहा कन्यम
कन्याम, that's a Kanyam.
यार रिपोर्ट।
क्या दामी देखेको। भोलि हुन्छौँ त्यहाँ हामी, भोलि। आज त गइँदैन, भोलि भोलि कन्याम we are coming.
उए भोलि वाह मजा यार म्याच। We are coming यार।
सही, अहिले त झन् खतरा बनाएछ अस्ति हामी गएको भन्दा।
के भन्दा
पुरै रोडहरू छ नि नयाँ ऊ बनाएर त्यहाँ के के कन्याम लेखेर ठुलो गरेर के के बनाएछ हौ त्यस्तै।
यार
यहाँ खिचौँ न फोटो।
फोटो हान्ने आउँछु गइहाल्यो नि केटाहरू,
ए तेरिका
गयो यार सबजना नि दाइ, सबजना बाइक राखेर फोटो हान्नु भनेको गइहाल्यो।
फोटो हानौँ न एउटा, गइहाल्यो। सो अब चाहिँ फिकल बजार आइपुग्न लाग्यो। फिकल चाहिँ यहीँदेखि हो स्टार्ट। मोबाइल कहाँ राख्यो मेरो? यही रहेछ,
के भयो भने
होइन भयो।
मोबाइल
सो उता पर छ फिकल बजार। सो फिकल बजार आइपुग्यौँ अहिले चाहिँ हामी, यही हो फिकल। सो त्यहाँदेखि अब श्रीअन्तु जाने बाटो चाहिँ अलिक परदेखि तलतिर जानुपर्छ, तलतिर। सो कहाँ छ? उता बस्छ त अहिले जान्छ उतै रोबोट दाइहरू। सो कन्याम श्री अन्तु जाने बाटो चाहिँ यो है, ठिकै यहाँ कन्याम 4 किलोमिटर रहेछ, यता तलबाट जाने हो श्री अन्तु जाने चाहिँ। त यहाँ उतै हो श्री अन्तु, पल्लो डाँडामा छैन, त्यही माथि। भोलि त्यही माथि जान्छौँ हामी घाम हेर्न। एकदम सानो क्या बाटो चाहिँ यहाँको, रिस्की हुन्छ नि यस्तो बेला। यसरी साइडमा यसरी लगाइदिएको छ गाडीहरू, झन् सानै बाटोमा यस्तो भिड छ। अहो यहाँ त हेर्नु न, यहाँ तल खसिसकेको रहेछ नि त। ओहो आमा डेन्जर रहेछ नि त। अनि कहाँ यत्रो ठुल्ठुलो ट्रक लाग्यो त हौ यस्तो सानो बाटोमा।
यो बसलाई नै हेर्न अब होइन।
त्यही त। ए आइ आइ झन् आइ अरे।
होइन, फुल स्पिडको भएर जानुपर्छ।
ओभरटेक गर्ने ठाउँ पनि छैन यो बसलाई।
बस।
फेरि यहाँदेखि माथि